नमस्ते, welcome to our show युवाका कुरा र म हजुरहरूको होस्ट अनन्या गुरुङ। आजभोलि अलि चिसो हुँदै गइरहेको छ र चिसो मौसममा हिउँले ढाकेको सेतो हिमाल हेर्नमा मनमा पक्कै नै आनन्द आउँछ। नेपाल हाम्रो प्राइड, नेपालमा हाम्रो प्राइड छ माउन्ट एभरेस्ट र पक्कै नै हामी नेपाल घर फर्किने बेलामा माउन्टेन्स are calling, हिमालले बोलाइराखेछ भनेर भन्दा गर्छौँ। पक्कै नै हाम्रो आजको दर्शकहरूले हाम्रो आजको विषय बुझ्नु भइसकेको होला र आज हामीसँग जोड्नु भएको छ the world youngest climber, Guinness World Record holder, 8000 meters भन्दा माथि 14वटा समिट, 14वटा पिक्समा पुग्न सम्भव हुनुभएको मिङमा डेभिड शेर्पा र उहाँलाई हामी आज हाम्रो सोमा welcome गर्दछौँ। Welcome to our show, Mingma David ji.
Thank you, नमस्ते। Thank you, thank you तपाईँलाई अनि सबै टिम, इन्टायर टिमलाई अनि सबै दर्शकहरूलाई नमस्ते।
Thank you so much. Mingma David ji, जस्तो हजुरले 2009मा चाहिँ हजुरले एज अ ट्रेकिङ गाइड हजुरको प्रोफेसन थियो र 2010मा चाहिँ हजुरले वर्ल्डको सबभन्दा tallest peak, highest peak Mount एभरेस्टमा हजुरको फर्स्ट क्लाइम्ब हजुरले सक्सेस गर्नुभयो। How did you feel at that moment?
सबैभन्दा पहिला चाहिँ अब मेरो फर्स्ट एक्सपिडिसन नै माउन्ट एभरेस्टबाट सुरु भएको। मेरो माउन्टेनियरिङको जर्नी नै मेरो पहिलो अपर्च्युनिटी, इभन 6000 मिटरको क्लाइम्बिङ पनि नगरिकन 5000 मिटरसम्मको बेस क्याम्प गएपछि मैले डाइरेक्ट माउन्ट एभरेस्ट क्लाइम्बिङ गर्ने एउटा अपर्च्युनिटी पाएँ। त्यो थियो 2010मा। अभियसली एउटा त्यो 20 इयर्सको एजमा त्यो अपर्च्युनिटी पाउनु र त्यति रिस्कमा जानु कठिन त थियो नै, तैपनि त्योभन्दा नि मलाई बढी चाहिँ मैले क्लाइम्बिङ गर्नुपर्छ भन्ने थियो। त्यो अपर्च्युनिटी एकदमै दुःखदायक पनि थियो, तर सक्सेस भएपछि एकदमै रमाइलो पनि भएको थियो।
ओके, अनि हजुरलाई चाहिँ म माउन्टेन क्लाइम्ब गर्छु, I belong to the mountains भन्ने यो मोटिभेसन भनौँ या फिर यो इन्सपिरेसन चाहिँ हजुरले कहाँबाट पाउनुभयो?
मलाई त्यस्तो चाइल्डहुड ड्रिमबाट म माउन्टेनियरिङ क्लाइम्बिङमा आउँछु भन्ने त मेरो त्यो प्लान थिएन। जब म 2007मा काठमाडौँ आएँ, त्यसपछि चाहिँ मैले बेस क्याम्पसम्म ट्रेकिङ जाने मौका पाएँ। अनि त्यतिखेर चाहिँ त्यसपछि मैले 2009मा चाहिँ एक्सपिडिसनको क्याम्प हुन्छ, बेस क्याम्प, अनि मैले पनि मनासुलुको बेस क्याम्पमा 4800 मिटरमा एज अ किचनको हेल्प गर्ने हेल्परको रूपले काम गर्ने मौका पाएको थिएँ। जुन बेला चाहिँ मैले माउन्टेनलाई नजिकबाट देखेँ र माउन्टेनर्स जुन चाहिँ क्लाइम्बर्सहरू हुन्छ उनीहरूलाई भेट्ने मौका पाएँ। त्यसपछि चाहिँ मैले पनि म क्लाइम्बिङ बन्छु भन्ने खालको एउटा 2009मा एउटा सोच बनाएँ र फाइनली 2010मै मैले अपर्च्युनिटी पाएँ र त्यो पनि फर्स्ट टाइम नै मैले एभरेस्ट चढ्ने मौका पाएँ। र जुन अपर्च्युनिटीलाई चाहिँ मैले गुमाउनु हुँदैन भनेर मैले 100% दिएर जुन चाहिँ एउटा मैले मेहनतको साथ 100% आफूलाई विश्वास गरेर टाइम दिएँ, त्यसले नै मलाई सक्सेस फर्स्टचोटि नै मैले एभरेस्ट सक्सेस भयो, जुन चाहिँ 2010मा।
ओके, अनि हालैमा हजुर र हजुरको टिमहरूले K2 winter समिटमा पनि पुग्नको लागि सक्सेस हुनुभएको छ। त्यसको लागि अफकोर्स हजुरहरूलाई grand congratulations. How was it so challenging, K2 winter summit चाहिँ?
त्यो एकदमै सजिलो पक्कै पनि थिएन, किनभने एकदमै कोल्ड टेम्परेचर -65, त्यसपछि प्रत्येक दिन अझ विन्ड बढ्दाखेरि -70सम्म पनि पुग्थ्यो। तर के चाहिँ थियो भने एकदमै यो दसौँ 2010देखिको अहिलेसम्मको एक्सपिरियन्स अनि केटुमा विगतमा पनि मेरो विन्टरसँग गएर मेरो छैटौँचोटि 6 पटक केटु गइसकेँ म र विगतमा पनि मैले फिक्सिङ टिमको लिडिङ गर्थेँ अनि सक्सेस भएको पनि थिएँ दुईचोटि। मेरो तेस्रो पटकको समिट थियो विन्टरमा। अनि त्यो चाहिँ अब विगतमा लामो समयदेखि विभिन्न देशको एकदमै खतरा खतरा लेजेन्डरी क्लाइम्बरहरूले ट्राई गरिरहेको थियो, तैपनि सकेको थिएन। त्यो चाहिँ टेक्निकली पनि अलिकति च्यालेन्जिङ नै थियो केटु, इभन नर्मल टाइममा पनि, र विन्टरमा चाहिँ अलिक टेम्परेचर अनि वेदरको कारणले गर्दा समिट सक्सेस भएको थिएन कोही पनि। विगत 38 वर्षदेखि ट्राई गरिरहेको र लगभग 40वटा ग्रुपभन्दा बढीले ट्राई गरेर पनि नसकेको स्थिति थियो। तर फाइनली एज एउटा नेपाली टिम भएर 10जनाले चाहिँ समिट गर्दाखेरि चाहिँ त्यो चाहिँ अहिलेसम्मको सबभन्दा क्लाइम्बिङ गरेको भन्दा पनि अब एक कहिले कहिले अब एभरेस्ट चढेँ, म फर्स्ट टाइम एभरेस्ट चढेँ, त्यो आफ्नो लागि चढेँ, तर एकदमै टोटल टिमवर्क र 10जनालाई एउटा टिममा परिवर्तन गरेर त्यो 10जनाले पहिलो हुँदा चाहिँ त्यो चाहिँ एकदमै आफूलाई पनि मैले केही गरेँ, समथिङ मैले पनि केही गरेँ भन्ने खालको फिल नै भएको थियो आफूलाई पनि। त्यो चाहिँ एकदमै रमाइलो थियो।
ओके, अनि जस्तो हजुरले भन्नुभयो कि हजुरले K2 summer समिटमा पनि चढ्नु भइसकेको हुनुहुन्छ, हजुरले K2 summer summit चाहिँ विदाउट अक्सिजन पनि एकम्प्लिस गर्नुभएको थियो, यो साँचो हो?
मैले विदाउट अक्सिजन चाहिँ विगतको समयमा चाहिँ मैले ट्राई नै गरेको थिइनँ, किनभने म नर्मली अब एज अ गाइड नै म माउन्टेनमा गइरहेको हुन्छु। अब एउटा गाइडको जिम्मेवारी चाहिँ के हुन्छ भने आफूसँग भएको क्लाइन्टलाई समिट गराउनु भन्दा पनि कसरी सेफ साइड घर फर्काउने, बेस क्याम्पबाट बेस क्याम्प ल्याउने, त्यसपछि सेफ साइड एउटा सक्सेस गरेर फर्काउने भन्ने नै महत्त्वपूर्ण भूमिका हुन्छ। समिट गर्यो गरेन भन्दा पनि मेन भूमिका भनेको चाहिँ सेफ्टीलाई कति ख्याल गर्यो भन्ने हुन्छ एज अ गाइड। अनि त्यो भएको हुँदा चाहिँ मैले अब विदाउट अक्सिजन गऱ्यो भने चाहिँ मैले जति मेरो क्लाइन्टलाई मैले टेक केयर गर्नुपर्ने, आफूलाई गर्नुपर्ने त्यो मैले सक्दिनँ थिएँ। त्यो भएको हिसाबले चाहिँ मैले जहिले पनि विथ अक्सिजन नै क्लाइम्बिङ गर्थेँ। मैले विदाउट अक्सिजन ट्राई गरेको भनेको चाहिँ रिसेन्टली मनासलु, यो चाहिँ लास्ट सेप्टेम्बर विदाउट अक्सिजन एउटा मात्रै 1000 मैले अहिलेसम्म गरेको चाहिँ।
ओके, अनि इभन माउन्ट मनास्लु पनि it's a one of the highest peak नेपालमा चाहिँ, वर्ल्डमा पनि it's one of the highest peak. Without oxygen हजुरलाई क्लाइम्ब गर्नुमा कतिको गाह्रो हुन्छ? के हजुरलाई गाह्रो भएको थियो? किनकि हजुरको भ्लग हेर्ने बेलामा चाहिँ इभन हजुर पिकमा पुगे पनि you look very कुल, केही पनि एफेक्ट्स देखिराखेको थिएन, तर इनसाइड हजुरको बडीमा चाहिँ how are you feeling त्यो बेलामा चाहिँ?
तर मैले मनासलु अहिलेसम्म अब मनासलु चढेको पनि पाँचौँ छैटौँ पटकै भयो, 6 पटक भयो मनासलु क्लाइम्बिङ गरेको। तर विगतमा मैले 5 पटक चाहिँ विथ अक्सिजन क्लाइम्बिङ गरेको थिएँ। लास्ट टाइम चाहिँ मैले विदाउट अक्सिजन गरेको थिएँ। तर मलाई चाहिँ अक्सिजन लगाएर भन्दा मनासलुको चाहिँ विदाउट अक्सिजनै फिल इजी भएको थियो एकदमै, किनभने अक्सिजन गर्दा लगाएर जाँदाखेरि ब्याकप्याक बोक्नुपर्ने, अनि ठुलो ब्याकप्याकमा अक्सिजन 4 केजीको अक्सिजन हुन्छ त्यो बोक्नुपर्ने, अनि त्यो चाहिँ पाइपबाट फेसमा कनेक्ट भएको हुन्छ। अब त्यो कुराले गर्दाखेरि सनग्लासहरू लाउनु पनि अप्ठ्यारो, अनि ब्याग पनि बोकिरहनु पर्ने खालको थियो। तर अस्तिको लास्ट टाइममा चाहिँ मैले अब अक्सिजन नलैजाने निर्णय गरिसकेपछि चाहिँ सानो ब्याग बोक्ने, क्यामेरा बोक्ने जाँदाखेरि चाहिँ एकदमै डिफ्रेन्ट खालको रमाइलो, झन् सजिलो फिल भएको थियो मलाई चाहिँ।
ओके, हजुरलाई पक्कै नै थाहा छ, हजुरलाई चाहिँ दुनियाँले, वर्ल्डले चाहिँ एज अ सुपर हिरो या फिर रियल लाइफ एक्समेन भनेर पनि टाइटल दिएको हुन्छ। हजुरलाई कस्तो महसुस हुन्छ? How do you feel being सबैको सुपर हिरो, सबैको रियल लाइफ एक्समेन हुनुमा चाहिँ?
एकदमै अब यो सबैजनाले अब जति पनि चिन्नुहुने अथवा नचिन्नुहुने अडियन्सहरूले यस्तो खालको कमेन्ट गर्दा, कुनै कुराको एप्रिसिएट गर्दाखेरि अभियसली एकदम खुसी त भइहाल्छ नि। तर विगत लामो समयदेखि कुनै पनि काम लामो समय काम गरिन्छ भने डेफिनेटली सक्सेस पनि होइन्छ। मैले पनि दसौँ वर्षको कन्टिन्यू कहिले नेपालमा कहिले सँगैको चिनेको मान्छे दसौँजना गुमाउनु पर्ने स्थिति पनि आएको थियो 2014मा र 2015मा पनि अर्थक्वेकले गर्दाखेरि ठुलो एक्सिडेन्ट हुने बेला म पनि जुन बेला एभरेस्ट बेस क्याम्पमै थिएँ त्यो बेला पनि त्यस्तो खालको कुराहरू देखेर पनि अनि कतिजना चिनेकै साथीहरू माउन्टेनमा एक्सिडेन्ट भए तापनि आफूलाई चाहिँ कहिले नरोकिकन कन्टिन्यू माउन्टेनियरिङ फिल्डमा कन्टिन्यू आजसम्म गर्दाखेरिको एउटा मेहनतको प्रतिफल हो जस्तो लाग्छ। अनि आफूलाई पनि एकदमै अझै गर्नुपर्छ, केही गर्नुपर्छ, अब मैले जानेको कुराहरू चाहिँ यङ जेनेरेसनहरूलाई सिकाउनुपर्छ, सेयर गर्नुपर्छ भन्ने फिल हुन्छ। अनि जति विभिन्न मिडियमबाट जुन चाहिँ अडियन्सहरूले हेरिरहेको कुराहरूमा राम्रो कमेन्ट आउँदाखेरि एउटा आफूलाई पनि एउटा झन् मलाई अब मैले केही गर्नुपर्छ, यो मेरो कर्तव्य हो, मैले केही सेयर गर्नुपर्छ भन्ने एउटा मोटिभेट हुन्छ आफैमा।
एक्ज्याक्टली। जस्तै कि हजुरले अहिले भर्खर भन्नुभयो 2015मा जब नेपालमा ठुलो भूकम्प आएको थियो, त्यो बेला चाहिँ हजुरको साथीहरूको एक्सिडेन्ट भएर त्यो बेला हजुरले एज अ रेस्क्यु टिम के कस्तो च्यालेन्जेसहरू फेस गर्नुभयो?
जुन बेला भूकम्प आउँदाखेरि, भूकम्प आउनुभन्दा पनि एभरेस्ट बेस क्याम्पमा थिएँ जुन बेला चाहिँ म एउटा चाइनिज फिल्मिङ टिमको गाइडिङ गरिरहेको थिएँ। जुन बेला बेस क्याम्पमा एभरेस्ट बेस क्याम्पको सबैभन्दा रिस्क पार्ट भनेको एक्सपिडिसनमा एभरेस्टमा खुम्बु आइसफल भन्ने ठाउँ छ, जुन कुरालाई चाहिँ रिस्क मानिन्छ। त्यो चाहिँ बेस क्याम्पबाट क्याम्प वान जाने ठाउँमा पुग्छ। तर त्यहाँ चाहिँ एकदमै त्यो आइसको मुभमेन्टहरू छिटो हुने अनि पहिरो बढी भत्किने खालको एउटा मुभमेन्ट हुन्छ। अनि हाम्रो एज अ बेस क्याम्पमा भएको एउटा एज अ गाइडको हिसाबले हामीले चाहिँ के सोच्यौँ भने त्यहाँ चाहिँ लगभग 200 जनाभन्दा बढी क्लाइम्बर्सहरू चाहिँ क्याम्प वान गइरहेको थियो। भूकम्प आयो सडनली अनि एकदमै बादल लागिरहेको थियो र हामीले सोच्नै सोचेनौँ कि खुम्बु आइसफलमा चाहिँ अब धेरैजना मान्छे एक्सिडेन्ट भयो होला भन्ने सोच्यो। सबैजनाले क्यामेराहरू लेन्सहरू अलिक 600 मिटरको लेन्सहरू जसले जुम गरेर उतातिर खुम्बु आइसफलतिर खिच्न थाल्यौँ र सर्टेनली केही समयपछि बादलभित्रबाट एकदमै ठुलो पहिरो आएको रहेछ। त्यो चाहिँ जुन चाहिँ एभरेस्ट बेस क्याम्पभन्दा पछाडिपट्टि साइडमा चाहिँ ठ्याक्कै एभरेस्ट बेस क्याम्पको पछाडिपट्टि एभरेस्टको अगाडिपट्टि साइडमा चाहिँ पुमरी भन्ने हिमाल छ, जुन ठाउँबाट चाहिँ भूकम्पले गर्दा ठुलै आइसको भागै भत्किएर आएर ठुलो पहिरो आएको रहेछ। र त्यो चाहिँ लगभग भूकम्प गइसकेको 5-10 मिनटपछि त्यो पहिरो ठुलो आएपछि चाहिँ हामीलाई हाम्रो दिमागमा पऱ्यो कि अगाडिको खुम्बु आइसफलमा चाहिँ एकदमै एक्सिडेन्ट भयो होला भन्ने, तर हामीले चाहिँ पछाडिको हिमालको भाग भत्केर आउँछ भन्ने सोचेको थियौँ। तर एकदमै नसोचेको कुरा र बेस क्याम्पमै 19 जना को डेथै भयो भने 65 जना त इन्जोर्ड भएको थियो। र त्यसपछि कम्युनिकेसन पनि पुरै ग्याप भयो, फोन पनि नलाग्ने हरेक कुरा भएको थियो। त्यसपछि आफ्नो आफ्नो तरिकाले सबैजना बेस क्याम्पबाट छोड्दै भाग्दै कोही आफ्नो आफ्नो देश फर्किने, कोही काठमाडौँ फर्किने, काठमाडौँमा स्थिति कन्ट्याक्ट नहुने त्यस्तो खालको भएको थियो। तर यसो म र केही हाम्रो साथीहरू चाहिँ अब बेस क्याम्प छोडेर हिँड्नु पनि नमिल्ने, अझै क्लाइन्टहरू कोही बस्दिने। त्यसपछि चाहिँ 4 दिन चाहिँ कन्टिन्यू बेस क्याम्पको रेस्क्युमा क्याम्प टूमा मान्छे त्यत्तिकै थियो, क्याम्प वानमा थियो। 4 दिनसम्म चाहिँ फेरि हामी बेस क्याम्पमै बसेर त्यहाँ भएको स्थितिलाई म्यानेज गर्ने, हेल्प गर्ने, मान्छेलाई हेलिकप्टर एरेन्ज गरेर पठाउने, त्यस्तै काममा 4 दिनसम्म चाहिँ फेरि पनि भूकम्प आउँछ भन्ने खालको म्यासेजहरू आउने, तैपनि हामी बेस क्याम्पमै ठुलो ठुलो ढुङ्गाको आड लाग्ने अनि अलिक सेफ हुन्छ भन्ने तरिकाले ढुङ्गा त्यहीँ बेस क्याम्पमै बसेको थियो 4 दिन चाहिँ।
भनेपछि त्यो बेला चाहिँ हजुरहरूको लागि पक्कै नै एउटा रिस्की, धेरै रिस्क लिएको मोमेन्ट नै थियो होला हजुरहरूको लागि। जस्तै मिङमा डेभिडजी, हजुरले एभ्री टाइम हरेक पटक जब हजुरले माउन्टेनियरिङ गर्नुहुन्छ, बिफोर क्लाइम्ब गर्नुभन्दा अगाडि हजुरले डर लाग्छ कि लाग्दैन?
अहिलेसम्म त्यो डर भन्ने कुराले चाहिँ रोकेको छैन, किनभने मलाई जुन बेला चाहिँ झन् त्यो जुन बेला एभरेस्ट बेस क्याम्पमा र मलाई डर झन् झनै किन हराउँदै गयो भने पहिला सुरुमा त अब फर्स्ट टाइम एभरेस्ट चढ्नु जाँदाखेरि त प्रत्येक दिन त्यहाँनिर एभरेस्टमा देखेको कसै बिरामी भयो, कसै डेड बडीहरू देख्यो भने एकदमै डर हुन्थ्यो। त्यो कुराहरू सबै नै अहिले त मबाट चाहिँ हटि नै सक्यो, किनभने एउटा मान्छेले बनाएको घर आफू बस्नको लागि, आफ्नो सेफको लागि बनाएको घर जुन बेला प्रकृतिले नै प्रकोप अनि त्यस्तो खालको ठुल्ठुलो खालको एउटा अब भूकम्प आउने, पहिरो आउने, त्यो कुराबाट त हामी कहिले पनि एभोइड गर्नै हामीले प्रिडिक्ट गर्न सक्छौँ, अनुमान मात्रै गर्ने हो, तर हामी जोगिन पनि सक्दैनौँ। जुन कुरा आएछ हामीले प्रकृतिबाट आयो भने एक्सेप्ट गर्नुपर्ने हुन्छ, हामीले खालि अनुमान गर्ने हो। तर जुन बेला चाहिँ त्यो भूकम्प आउँदाखेरि हाम्रो दिमाग के थियो भने खुम्बु आइसफल भन्ने क्षेत्रमा चाहिँ अब ठुलो एक्सिडेन्ट भयो भन्ने थियो। अनि बेस क्याम्प चाहिँ हाम्रो खासै नर्मली एक्सपिडिसनको सेफ प्लेसलाई चाहिँ हामी बेस क्याम्प बनाउँछौँ, तर बेस क्याम्पमा चाहिँ 19 जना मान्छेहरू डेथ भयो र खुम्बु आइसफलमा चाहिँ त्यो 200 जना मान्छेहरू क्लाइम्बिङ गर्दाखेरि एकजना पनि इन्जोर पनि भएन। त्यो भएर चाहिँ मलाई के अनि काठमाडौँमा त्यत्तिकै धेरै एक्सिडेन्टहरू भएको थियो। त्यतिखेर चाहिँ मलाई मान्छेले आफूले बनाएको बस्नको लागेको घर पनि कहिले कहिले सेफ हुँदैन, प्रकृतिको प्रकोपमा हामी रोक्न सक्दैनौँ भने। र त्यो रिस्क डर भन्ने कुरा नै मलाई के हुन्छ कि मलाई केही भइहाल्यो भने भन्ने कुरा आउने हो। तर मलाई चाहिँ पछि त्यो भुकम्पपछि के फिल भयो, मान्छेलाई अलिकति के लेखेको छ कर्मले कतातिर दौडाउँछ भन्ने कुरा पनि बिलिभ गर्नुपर्छ भन्ने जस्तो लाग्यो। त्यसपछि चाहिँ खासै म केही भइहाल्छु कि भन्ने डर भन्दा पनि कसरी प्रोजेक्टलाई सक्सेस गर्ने अनि कसरी बढी सेभ हुन्छ भन्ने कुरा त एउटा प्लानिङ त डेफिनेटली भइहाल्छ नै खालि। तर म केही भइहाल्छु कि कस्तो हुन्छ कि गाह्रो छ यस्तो भन्ने कुरामा चाहिँ त्यस्तो खालको डर चाहिँ हुँदैन मलाई।
ओके, भनेपछि हजुर बिल्कुल निडर हुनुहुन्छ, अ ब्रेभ माउन्टेनियर। ओके, मिङमा डेभिडजी, जस्तो कि हजुरलाई थाहा छ कि माउन्टेनियरिङ चाहिँ नेपालमा as a tourism, as a adventure tourism बढ्दै गएको छ, फेमस भइरहेछ। के हजुर लाग्छ माउन्टेनियरिङ चाहिँ नेपालको डेभलपमेन्टमा केही भूमिका निभाउन सक्छ भनेर?
अभियसली गर्छ, किनभने हरेक कुरालाई डेभलपमेन्टमा अब कुनै पनि नेपालको सबैभन्दा ठुलो आर्थिक डलरको डलर आउने कुरा भनेको नेपालको टुरिज्ममा एक्सपिडिसन हो, माउन्टेन टुरिज्म नै हो। किनभने संसारमा कुनै पनि चिज छैन होला कि एक महिना दुई महिनामा 70,000 80,000 डलर खर्च गर्ने ठाउँ त्यो हो एभरेस्ट। अब जस्तै म एकचोटि एभरेस्ट चढ्नु जाँदाखेरि मैले एकजना व्यक्तिलाई गाइड गर्दैछौ भने नेपालभन्दा बाहिरको मान्छेले उसले पे गर्नुपर्ने भनेको डाइरेक्ट सरकारलाई पे गर्नुपर्ने रोयल्टी भनेको नि $11,000। त्यो मात्रै नभएर ऊ एयरपोर्टदेखि नेपाल आएकोदेखि नेपालदेखि फर्किनेसम्म उसले हरेक कुरामा गाइड हायर गर्ने कुरामा होस्, डोमेस्टिक एयरलाइन्सको कुरा होस्, होटलको कुरा होस्, एउटा व्यक्तिले एकजना एभरेस्ट चढ्न आउँदाखेरि नर्मली $35,000देखि विभिन्न $80,000, $1 लाख, $2 लाख डलरसम्म 2 महिनामा खर्च गरिरहेको हुन्छ भने डेफिनेटली यो जतिको ठुलो त्यो पनि एक महिनाको 2 महिनाको प्याकेजमा यति धेरै खर्च गर्ने ठाउँ संसारमा अरू ठाउँ छ जस्तो लाग्दैन। यो चाहिँ एकदमै कन्ट्रीको हाम्रो लागि, हामी जस्तो गाइडको लागि, हामी जस्तो माउन्टेनियरिङ क्षेत्रमा लागेको लागि एकदमै महत्त्वपूर्ण र यो देशलाई नै एकदमै परिवर्तन अनि हेल्प पुग्ने चिज जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तो कि हामीलाई थाहा छ, जस्तो हजुरले अहिले भन्नुभयो कि माउन्टेनियरिङ गर्नको लागि it's a expensive adventure sports. जस्तै कि हजुरहरूले जब K2 summit चढ्नुभयो या फिर नेपालमा पनि माउन्टेनियरिङ गर्ने बेलामा चाहिँ टेक्निकली पनि एज अ ह्युमन पावर पनि धेरै खर्च हुन्छ कि नेपाल गभर्मेन्ट के कस्तो सहयोगहरू, स्पोन्सरसिप या सहयोगहरू पाउनु भएको छ?
सरी, हजुरको एक भोइस एकदमै सानो आयो, किन हो?
सरी मिङमा डेभिडजी, जस्तै कि हजुरले अघि भर्खर भन्नुभयो कि नेपालमा एज अ माउन्टेनियर एक्सपिरियन्स गर्नको लागि चाहिँ it's a very expensive adventure sport. जस्तै हाम्रो नेपाल टिमको लागि चाहिँ हजुरहरूले जब K2 summit चढ्नुभयो या फिर नेपालमा पनि एभरेस्ट समिट चढ्नु हुने बेलामा चाहिँ नेपाल गभर्मेन्टबाट चाहिँ केही फाइनेन्सियली सहयोगहरू पाउनु हुनुभएको छ?
जुन बेला हामी K2 जाँदाखेरि अब त्यस्तै खालको सिचुएसन थियो अनि अब लास्टमा खासै हाम्रो अब पेन्डेमिक पनि अब कोभिडले गर्दाखेरि बन्द बन्दै जस्तो थियो। र K2 जाने प्लान पनि खासै थिएन। त्यसपछि सडनली खासै हाम्रो प्रोजेक्टको मेन स्पोन्सर लिडरसिप हाम्रो निम्स दाइले गर्नुभएको थियो र खासै हामी यही 2021मा होइन 2022तिर चाहिँ प्रोजेक्ट बनाउने जाने भन्ने प्लान थियो। तर त्यसपछि 2021मै जाने भन्ने प्लान पनि थिएन। अनि सडनली निम्स दाइले के प्लान गर्नुभयो भने K2 जाने भन्ने प्लान गर्यो। एकदमै अब खर्चको हिसाबले एकदमै खर्च पनि धेरै थियो र सबै कुरा स्पोन्सरसिप उहाँले कलेक्सन गर्नुभयो, उहाँले इन्भेस्ट गर्नुभयो। त्यो भएपछि चाहिँ फाइनली 2021मै गइयो। तर स्पोन्सर यहाँनिर नेपालको गभर्मेन्टमा अब एप्रोच गर्ने, हाम्रो प्रोजेक्टको प्लान सेयर गर्ने खालको मौका पनि पाएन, किनभने 2 महिनाको प्लानमा हामी गइहाल्नुपर्ने स्थिति भयो। किनभने 2021मा सबैजना जुन चाहिँ माउन्टेनियरहरू हुन्छ सबैजनालाई पान्डेमिकको डर भन्दा पनि अब कस्तो थियो भने आफ्नो ठाउँबाट कसरी हिमालतिर जाने अनि माइन्ड फ्रेस गर्ने भन्ने नै थियो होला त लगभग लगभग, किनभने एकदमै धेरै जना मान्छेहरू विन्टर जाने प्लान गर्नु थाले। इन्टरनेसनली धेरै कन्ट्रीको मान्छेहरू K2 विन्टरमा जाने भन्ने प्लान गर्यो। त्यसपछि चाहिँ हाम्रो पनि के सल्लाह भयो भने यसपालि एकदमै धेरैजना मान्छेहरू K2 विन्टरको लागि जाँदैछ, अब नेक्स्ट इयर प्रोजेक्ट बनाउनुको लागि अब यसपालिकै मान्छेले अब सब्मिट गरिदिइहाल्यो भने नेक्स्ट इयर हामी त खासै K2 विन्टरको पहिलो एसेन्ट हुने भन्ने नै हो मेन प्रोजेक्टको थिम। त्यो भएर चाहिँ 2 महिनाको प्रिपेरेसनमा हामी गइहाल्यौँ। त्यो भएर नेपालमा कुनै पनि अब सम्बन्धित निकायतिर हामी K2 जाँदैछौँ, हामीलाई स्पोन्सरसिप चाहियो भन्ने खालको त्यो खालको प्रपोजल लगेर जाने खालको एउटा टाइम पनि भएन, किनकि 2 महिना भनेको एकदमै छोटो टाइम हो खासै। त्यो भएर उहाँले आफ्नो तरिकाले आफ्नो सर्कलबाट स्पोन्सरसिप कलेक्ट गर्नुभयो। त्यही भएर चाहिँ एकदमै 2 महिनाको टाइममा नै हाम्रो प्रिपेरेसन भएकोले चाहिँ हामी नेपालमा कतै पनि त्यस्तो खालको प्रपोजल लिएर जाने खालको मौका नै मिलेन, हामी जाँदा पनि गएनौँ। तर मेनली सक्सेस भइसकेपछि चाहिँ एकदमै अब गभर्मेन्टको तर्फबाट, नेपालको तर्फबाट, नेपालको मात्रै नभएर इभन पाकिस्तानको त्यहाँको लोकलको तर्फबाट र सरकारको तर्फबाट, नेपालको सरकारको तर्फबाट जति सम्मान पाउनुपर्ने, जति एउटा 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 खालको एउटा हाइपमा पुग्यो, त्यो सबै कुरा भयो। तर पनि यति हुँदा हुँदा पनि अब यो चाहिँ नि सबै नै कुरा भयो भन्ने भन्दा पनि अझै चेन्जेस गर्नुपर्ने, हामीले बुझ्नुपर्ने, गर्नुपर्ने, आगामी के के कुराहरू बाँकी छ, हामीले के कुरालाई चाहिँ व्यवस्था गर्नुपर्ने भन्ने कुरा त धेरै नै छ छाउँ चाहिँ। तर पनि उहाँहरूले सरकारको तर्फबाट कति बुझ्नुभयो, कति बुझ्न सक्नुभयो, उहाँहरूले बुझेको जति जानेको जति गर्नु नै भयो जस्तो लाग्छ। र पब्लिकबाट पनि K2को जुन सफलतामा चाहिँ नेपाल मात्रै नभएर संसारले नै एक प्रकारको एउटा टिमवर्कको, एउटा युनिटीको म्यासेजले चाहिँ संसारमा सबैजनाले चाहिँ एउटा हाम्रो टिमलाई नै एकदमै मायाको साथ सम्मान गरेको जस्तो त्यो मैले फिल गरेको छु मैले चाहिँ।
ओके, I think हजुर सबैले डिजर्भ गर्नुहुन्छ being a Nepal's pride, being as a mountaineer's pride. Mingma डेभिडजी, हजुरले चाहिँ प्रकृति नेचरलाई चाहिँ धेरै नजिकबाट हेर्नुभएको छ। जस्तै कि हजुरलाई थाहा छ कि क्लाइमेट चेन्जको बारेमा यसले चाहिँ हाम्रो हिमालतिर, हाम्रो प्रायः जस्तो हिमालतिर कस्तो अफेक्ट गरेको छ?
अब नर्मली वास्तवमा कस्तो हो भने क्लाइमेट चेन्ज, अब मैले त झन् 2010बाट मात्रै क्लाइम्बिङ सुरु गरेको, जुन बेला चाहिँ मैले नै खासै हिउँ धेरै पर्नु, पानी धेरै पर्नु, मौसम अनुकूलता नरहनु भनेको प्रकृतिमा अब त्यो बढ्ने नै हो गर्ने। तर वास्तविकमा त्यो लामो समय रहेको आइसको भागहरू नै पुरै बिल्दै बिल्दै जानु, कुनै पनि चिज नै बिल्ने कुरा, हिउँ पर्ने, बिल्ने, पग्लिने भनेको एउटा प्रकृतिको नियम, एउटा सिस्टम हो। तैपनि कस्तो छ भने म 2010मा जाँदाखेरि सिम्पली एभरेस्ट बेस क्याम्पको केही भागहरूमा हिउँ बढी देखिने ठाउँहरू थियो भने मेन हिउँ कति पऱ्यो कति बिल्यो भन्नेसँग सरोकार भन्दा पनि पक्का त्यो धेरै लामो लामो समयदेखि रहेको त्यो ग्लासियर आइसहरू, ग्लासियरमा बनेको पोखरीहरू नै सुक्ने फुट्ने अनि ग्लासियरको भागहरू घट्दै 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 जाने। र रिसेन्टली केही हप्ता अगाडि होला, सायद एक हप्ता अगाडितिर होला, यता धौलागिरी साइडमा मुस्ताङतिर ठुल्ठुलो हिउँको पहिरोहरू, त्यो सोचेको भन्दा ठुलो पहिरोहरू जाने, कुनै हिउँको भागहरू पुरै खसेर गाउँ नै सखाप गर्ने लाङटाङमा, त्यो कुराहरूले गर्दाखेरि क्लाइमेट चेन्जले चाहिँ माउन्टेनलाई चाहिँ धेरै असर गरेकै छ। पानीको मेन स्रोत भनेको नै हिमालको ग्लासियर आइसहरू हो। तर पग्लिनु ठुलो कुरा भएन, तर पग्लिँदा पनि एउटा सिस्टममा फेरि त्यसलाई पग्लिँदै फेरि विन्टरमा हिउँ स्नोफल हुने, त्यसलाई फेरि रिफिल हुँदै जाने खालको सिस्टम भन्दा पनि पहिला भएको, पहिला वर्षौँदेखि रहेको आइसहरू पनि घट्दै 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 पुरै रकको भागहरू निस्किने त्यस्तो खालको त त्यो मैले 2010को बाट स्टार्ट गरेको क्लाइम्बरले नै त्यो कुराहरू देख्न फिल गरेको छु भने अलि अझै अगाडि अगाडिको जुन चाहिँ 2000, 1980, 90, 1995तिर गरेबाटै सुरु गर्ने क्लाइम्बर दाइहरूले झन् झन् धेरै अनुभूति गर्ने, जुन चाहिँ माउन्टेनियर हो सबैजनाले, मैले मात्र होइन सबैजनाले अनुभव गरेको कुरा भनेको मौसममा अनुकूलता नहुनु, कहिले बढी हिउँ पर्नु, कहिले तर हरेक भए तापनि तर ग्लासियर, हिमालयन ग्लासियर चाहिँ घट्दै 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 जानुले चाहिँ पछि केही समयमा गएर ग्लासियरमा यो पुरानो ग्लासियरहरू नरहने हो कि भन्ने खालको त्यस्तो मजाले देख्न सकिन्छ, मजाले फिल गर्ने कुरा हो, हामीले आँखाले देख्ने त्यो फिल गर्न सक्ने कुरा हो। मैले पनि त्यो कुराहरू फिल गरेको छु र देखेको छु।
है, मिङमा डेभिडजी, जस्तो कि हजुरको इन्स्टाग्राम पोस्ट या फिर हजुरको युट्युब भ्लगमा पनि देखिरहेको हुन्छ, हजुरले चाहिँ स्नो थेरापी भन्नुहुन्छ, नेकेड फिट थेरापी, यो चाहिँ के हो? नेकेड फिट डान्स, यसको बारेमा के एक्सप्लेन गर्न सक्नुहुन्छ?
के हो भने अब मलाई चाहिँ वास्तवमा अब कहिले कहिले एकदमै क्लाइम्बिङ गर्दा हिँड्दा हिँड्दा एकदमै धेरै हिँड्नुपर्ने हुन्छ, अनि कहिले अब खुट्टाहरूमा एकदमै पेन हुने, अनि कहिले कहिले चाहिँ अब धेरै हिँडेर स्वेलिङ सुनिने खालकोहरू हुन्छ। त्यसपछि चिसो कि त अब हामीले नर्मली कुरा पनि कि त आगोले पोल्यो भने अथवा केही भयो भने सुन्यो भने आइस डाम्ने गर्छ नि, नर्मली त्यही नै हो, सिम्पली आइस डाम्ने। अनि खुट्टाहरूको भाग एकदमै दुख्यो, धेरै एकदमै पेन मुनि भागमा धेरै हिँड्दाखेरि पेनहरू आयो भने चिसोमा राखेपछि चाहिँ एउटा कुरा त चिसोलाई न चिसो न तातो कन्ट्रोल गर्नलाई एउटा ब्रेन त अब सर्टेन टाइम मान्छेलाई चिसो हुन्छ, त्यसपछि लङ टर्म गइसकेपछि त्यस्तो चिसो नै 1 मिनट 2 मिनट चाहिँ एकदमै चिसो फिल हुन्छ, 5 मिनट 10 मिनट भन्दा बढी भइसकेपछि त्यो चिसो नै फिल हुँदैन कि, अनि त्यो भएको पेनहरू पनि रिलिफ हुन्छ। त्यो भएर चाहिँ एक प्रकारको थेरापी जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मिङमा डेभिडजी, यो चाहिँ हाम्रो आजको सोको अन्तिम प्रश्न हुनेछ। हजुर, as being a human super hero, being a brave mountaineer, हजुरले अब आउने जेनेरेसन या फिर यङ म्यान यङ्स्टरहरूको लागि के एडभाइस दिन सक्नुहुन्छ?
कुनै पनि नेपालको माउन्टेन टुरिज्म अथवा एडभेन्चर टुरिज्ममा, नेपालको टुरिज्ममा एटलिस्ट जुनसुकै टुरिज्ममा आए तापनि एकदमै स्कोप छ, किनभने हाम्रो नेचुरल पनि हाम्रो नेपालमा एडभेन्चर स्पोर्टको लागि एकदमै राम्रो ठाउँ छ र यसमा अपर्च्युनिटी पनि छ र इन्टरनेसनली विभिन्न कन्ट्रीको मान्छेहरूसँग घुलमिल गर्ने मौका पनि एडभेन्चर टुरिज्ममा नै हुन्छ। र तर कसैले एडभेन्चर टुरिज्म र एडभेन्चर माउन्टेनियरिङ भनेको चाहिँ लाइफ एन्ड डेथको कुरा हो। रिस्क एकदमै हाई छ, रिस्क हरेक कुरामा हुन्छ, तर व्यापारमा पनि होला, पढ्दा पनि पास र फेलको रिस्क हुन्छ, हरेक कुरामा रिस्क हुन्छ। तर माउन्टेन टुरिज्ममा पनि त्यो एक्सपिडिसनमा चाहिँ लाइफ एन्ड डेथको रिस्क हो। राम्रो गर्यो भने राम्रो नै हुन्छ, लाइफ हुन्छ, र आफूले मिस्टेक गर्यो भने नो चान्स, डेथ पनि हुनसक्छ। त्यो भएको हुनाले कसले के गर्यो, कसले के चढ्यो, कसले के प्रगति गर्यो भनेर सजिलो अनुमान गरेर यो क्षेत्रमा आउनुभन्दा पनि बुझेर, रिसर्च गरेर, ट्रेनिङ गरेर, मेहनतको साथ आयो भने एकदमै फ्युचर पनि राम्रो राम्रो छ एकदमै। र कसैले एभरेस्ट नर्मली पब्लिकमा बुझेको चाहिँ के भने एभरेस्ट चाहिँ अब धेरैजनाले चढ्यो, एकदमै आँखा नदेख्ने मान्छेले पनि चढ्यो, खुट्टा नभएको मान्छेले पनि चढ्यो भन्ने खालको सिम्पली बुझाइ छ। त्यो चाहिँ गलत हो, किनभने त्यो टिम अपरेट हुनको लागि कसरी टिम अपरेट भएको छ, कसरी म्यानेज भएको छ, त्यसको बिहाइन्ड the scene कतिजना मान्छेले काम गरेको छ, कस्तो कस्तो मान्छेले टिम गरेको छ भन्नु जरुरी छ। तर माउन्टेन वाइज चाहिँ जुन बेलाको एभरेस्ट हो त्यही एभरेस्ट हो, जुन बेला कति गाह्रो थियो अहिले पनि त्योभन्दा बढी गाह्रो छ। तर मात्र के कुराले सजिलो भएको भने हामीलाई माउन्टेनको सम्बन्धी रिलेटेड अध्ययन गर्ने मौका पाइयो। एउटै मान्छेले 10औँ पटक, 20औँ पटक, 25औँ पटक सफलता आरोहण गर्यो, अनुभव बढी बटुल्यो र विभिन्न टेक्नोलोजीहरू, वेदरका कुराहरू भयो, हातमा लाउने घडीहरूदेखि लिएर टाइमिङको कुराहरू भयो, जिपिएसको सिस्टमहरू भयो र नर्मली सिम्पली लगाउने जुत्तादेखि लिएर एभ्रिथिङ टेक्नोलोजीहरूले चाहिँ डेभलप गरेर कपडा क्लोदिङहरू भयो, सबै कुराले गर्दाखेरि सजिलो फिल बनाएको मात्रै हो। तर वास्तवमा बुझ्ने हो भने ग्लोबल वार्मिङले नै आइसको मुभमेन्ट बढी हुने हो र एभरेस्ट चढ्नको लागि पनि खुम्बु आइसफल भन्ने क्रस गर्नुपर्छ। आइसको ग्लोबल क्लाइमेट चेन्जले गर्दाखेरि आइसको मुभमेन्टहरू कतिखेर भत्किन्छ, कतिखेर के हुन्छ थाहा हुँदैन, रिस्क बढ्दै गएको छ। तर हामीले बुझ्ने तरिका र सोच्ने तरिका सजिलो भएको।
र तपाईँहरू आउनुहुन्छ भने ट्रेनिङ गर्ने र बुझेको मान्छेहरूसँग सोध्ने, एउटा राम्रो टिमवर्क गर्ने गर्यो भने चाहिँ एडभेन्चर माउन्टेनियरिङ is एकदमै फन पनि हुन्छ, रमाइलो पनि हुन्छ। अनि इभन अहिले त नेपालीहरू पनि एकदमै हाइकिङ ट्रेकिङमा देख्छु मैले एकदमै, तर नेपाली यङ स्टारहरूले चाहिँ अल्टिच्युडमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ लास्टै अलिकति बुझेको छैन जस्तो लाग्छ। किनभने मैले रिसेन्टली पनि देखिरहेको हुन्छु को कता यङ मान्छेहरू अल्टिच्युड लागेर बिरामी भयो अरे, अल्टिच्युड लागेर डेथ भयो अरे भन्ने म्यासेजहरू आइरहेको हुन्छ। तर त्यो चाहिँ के हो भने अल्टिच्युड चाहिँ म बलियो छु भनेर अल्टिच्युड सी लेभलमा बलियो हुँदैमा, धेरै कुद्दैमा, धेरै जिम गर्न सक्दैमा, फिट देखिँदैमा अल्टिच्युड त्यो कुरा होइन, किनभने टोटली डिफ्रेन्ट हो। अल्टिच्युडलाई चाहिँ आफूले बिस्तारै बिस्तारै एडप्ट गर्दै पचाउँदै जाने हो। र अनि हाम्रो यङस्टारहरू चाहिँ आज ट्रिप सुरु गऱ्यो भने अल्टिच्युडको ट्रिप पनि 5 दिनमा, 10 दिनको ट्रिप हो भने 5 दिनमै म हिँड्नु सकिहाल्छु भने 5 दिनमै सुरु गरेर अनि सिधाएर आउने, अनि जाँदा पनि अब रमाइलो गर्दै पार्टी गर्दै अल्कोहल ग्रुपिङमा खाँदै जाने। त्यो भन्दाखेरि चाहिँ अल्टिच्युडले चाहिँ मान्छेलाई सर्टेन टाइमभित्र नै डेथ हुनसक्छ। त्यो कुरालाई चाहिँ रियलाइज गरेर अल्टिच्युड भनेको के हो, ट्रेकिङ गर्दा कसरी गर्नुपर्छ, त्यो तरिकाले गयो भने चाहिँ नेपालमा पनि अहिले चाहिँ घुम्ने, हिमाल क्लाइम्बिङ गर्ने, एडभेन्चर स्पोर्टतिर एकदमै इन्ट्रेस्टेड देखिन्छ। तर मेरो अनुरोध भनेको चाहिँ बुझेर गर्नुहोस्। अल्टिच्युडमा नबुझ्दाखेरि नै धेरै खालको त्यस दुर्घटना निम्तिने हो। किनभने मैले पनि यो मेरो लामो अनुभवले गर्दाखेरि मैले अल्टिच्युड भनेको फेरि कस्तो खालको हो भने मैले 10 चोटि एभरेस्ट क्लाइम्बिङ गरे तापनि डजन्ट म्याटर, मैले पनि अल्टिच्युड भन्दाखेरि मैले पनि बिस्तारै एडप्ट गर्दै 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 नै जाने हो। किनभने मान्छेले गरेको अल्टिच्युडलाई एडप्सन गरेको सर्टेन टाइम मात्रै काम गर्छ। त्यो भएर मैले एभरेस्ट चढेँ मलाई अल्टिच्युडै लाग्दैन भन्ने पनि होइन। अनि यङ स्टारहरूले चाहिँ अल्टिच्युड भनेको के हो, किन अल्टिच्युड लाग्छ भन्ने कुराले बुझ्नु जरुरी छ। त्यो भन्दाखेरि सबैजनाको राम्रो हुन्छ, लाइफ र डेथको कुरा आउँछ। मेरो अनुरोध।
Thank you so much Mingma Davidji, हजुरको एक्सपिरियन्स, हजुरको नलेज हामीसँग सेयर गर्नको लागि पक्कै नै हाम्रो दर्शकहरूले धेरै कुरा सिक्नु भएको होला। Thank you so much Mingma Davidji, Nepal काठमाडौँबाट हामीसँग जोड्नु भएकोमा। Thank you so much.
Thank you तपाईँलाई पनि।
ओके, र आज चाहिँ हामी यस सोको अन्तमा आइपुगे र हामीसँग हुनुहुन्थ्यो नेपाल काठमाडौँबाट जोड्नु भएको मिङमा डेभिडजी र उहाँको कुरा सुनेर मलाई लाग्छ हजुरले धेरै कुराहरू हिमालको बारेमा, माउन्टेन्सहरूको बारेमा, नेपालको एक्सपिरियन्सको बारेमा सिक्नु भयो होला। र आज चाहिँ म र हाम्रो टेक्निसियन साथी विश्वासजीसँग अन्त गर्दछौँ। फेरि पनि thank you.